नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नहुँदा नेपालमा गरिबहरूको अवस्थामा सुधार आएन। गरिबी उन्मूलन गर्ने बाचा गरेका नेता र गरिब बीचको आर्थिक खाडल झन्झन बढ्दो। दुवै मित्र राष्ट्रका प्रमुखहरूसँग एकसाथ नेपालको हितका विषयमा छलफल गर्नु ऐतिहासिक उपलब्धि भएको प्रधानमन्त्री दाहालको भनाई। त्रिदेशीय साझेदारीको विषयमा भारत र चीन सकारात्मक रहेको जिकिर। सरकारी अस्पतालहरूमा 6 महिनाभित्र आफ्नै औषधि पसल खोल्ने निर्देशन लागू हुन सकेन। पूर्वाधार र प्राविधिक तयारी नहुँदा तत्काल औषधि पसल खोल्न चुनौती। र राष्ट्रिय फुटबल टोली सोलिडारिटी कपको तयारीमा व्यस्त। मलेसियामा हुने प्रतियोगिताका लागि खेलाडीहरू बन्द प्रशिक्षणमा।
आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। राष्ट्रसंघको मापदण्डले दैनिक सरदर $2 अर्थात 200 रुपैयाँ जति कमाउन नसक्ने मानिसलाई गरिब मान्छ। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नहुँदा नेपालमा गरिबीको खाडल झन बढ्दै गएको छ।
2 करोड 64 लाख जनसंख्या रहेको नेपालमा 80 लाख भन्दा बढी जनता गरिबीको रेखा मुनि छन्। भूकम्प र नाकाबन्दीले समेत 7 लाख जनतालाई गरिब बनायो। तर 6 दशक अघिदेखि गरिबी घटाउन सञ्चालन गरिएका योजनाबद्ध कार्यक्रममा खरबौं लगानी हुँदा पनि प्रगति सन्तोषजनक छैन। गरिबकै नाममा खर्चिने रकम विपन्न वर्ग र समुदायसम्म नपुग्दा उपलब्धि निराशाजनक रहेको सरकारी अधिकारीहरू नै स्वीकार्छन्।
गरिबीसँग लक्षित गरेर गएका बजेटहरू पनि बाँडचुँड गर्ने हो भनेदेखि लक्ष्यमा पुग्न सकिने अवस्थाहरू चाहिँ देखिँदैन।
हाम्रो कहीँ स्ट्राटेजीमै पनि कमजोरी छ भन्ने मेरो भनाइ हो र सांगठनिक रूपले त थुप्रो समस्या छ।
बुझाइमा, कार्यक्रम सञ्चालनको इफोर्टमा र आफ्नो इन्ट्रेस्टमा सञ्चालन गर्दाखेरि कोर्डिनेसन नहुँदाखेरि अहिलेसम्मको जति पनि यो गरिबी निवारणका प्रयासहरू चाहिँ सार्थक हुँदै भएन त म भन्दिनँ, तर त्यो सोचाइ अनुसार चाहिँ भएको चाहिँ देखिँदैन, त्यो चाहिँ म पनि भन्छु।
नेपालमा गरिबीको प्रमुख कारण बेरोजगारी हो। वर्षमा रोजगारी खोज्दै श्रम बजारमा आउने 5 लाख मध्ये मुस्किलले 40,000ले मात्रै रोजगारी पाउँछन्। यस्तै शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा समेत गरिबको पहुँच छैन। व्यावहारिक सिप र कृषिमा आधुनिकीकरण, सडक, संचार लगायत पूर्वाधार र सामाजिक सुरक्षाबाट वञ्चित हुँदा गरिबको जीवनयापन झन कष्टकर बन्ने गरेको छ।
अब विभिन्न सरकार चेन्ज भएको भई यो देशमा चाहिँ गरिबहरूको लागि चाहिँ सोच्ने को र सोच्ने कहिले हो? ए हामी त गरिबको उत्थानको लागि लडेका हौँ, तर गरिबको लागि के के गरेका छ त्यो पनि देखाउन सक्नु पर्यो नि।
हामीलाई कहाँ खान पुग्छ र, घरमै जमिन नभएपछि त गर्नै पर्यो जसरी आए पनि। हुन त अब गरिबको लागि के के कोटा आयो के आयो सबै भन्छन्, तर अब पाइएको त छैन केही पनि।
आर्थिक समृद्धिका कुरा गर्ने तर कनिका छरी जस्तै बजेट खर्च गर्ने प्रवृत्तिले परिणाम नदेखिएपछि अब लक्षित वर्गलाई प्रत्यक्ष लाभ पुग्ने गरी योजना कार्यान्वयन गर्न लागि गरिबी निवारण मन्त्रालयले दावी गरेको छ।
जति पनि सरकारले गरिबको लागि भनेर जान्छ, अब युनिभर्सल एप्रोचले जाँदैन, सबैले पाउने किसिमले जाँदैन, पहिचान भएका गरिबहरूलाई जाने हुँदाखेरि त्यो निसन्देह त्यहाँसम्म चाहिँ पुग्छ भन्ने हाम्रो अपेक्षा हो। कुन कार्यक्रमहरू त्यो गरिबले पाए, कति खर्च त्यो गरिबमा भयो, उनमा के क्षमता विकास भयो र के कस्तो एसेटहरू उनमा आउन सके, यी सबै कुराको चाहिँ लेखाजोखा हाम्रो मन्त्रालयले कोर्डिनेट गरिदिन्छ त्यसलाई।
संयुक्त राष्ट्रसंघले सन् 2030 भित्र संसारबाट गरिबी हटाउने लक्ष्य राखेको छ। राजनैतिक स्थिरता कायम गरी विकास योजना मार्फत गरिबको जीवनस्तर सुधार्न सके मात्र अबका 14 वर्षमा नेपालले त्यो लक्ष्य भेटाउन सक्छ। कान्तिपुर समाचारका लागि विराटनगर, उदयपुर, कपिलवस्तु र पोखरा सहकर्मीका साथ क्यामेरामा सञ्जय लुइटेल र रामकृष्ण भण्डारी, काठमाडौँ।
चुनावमा मतदाता आकर्षित गर्न दलहरूले गरिबका पक्षमा आकर्षक नारा दिने गर्छन्, तर तिनै गरिबको मतबाट सत्तामा पुग्न साथ प्रतिबद्धता भुल्ने प्रवृत्ति मौलाउँदो छ। परिणाम सत्ता र शक्तिमा पुग्नेहरू मोटाउँदै गएका छन् भने गरिब जनताको स्तर झनै खस्किँदै गएको छ।
संविधान सभा निर्वाचन यताका 10 वर्षमा माओवादी केन्द्रले तेस्रो पटक मुलुकको नेतृत्व गरेको छ। सर्वहारा वर्गको हितमा लड्ने नारा दिएर 10 वर्ष सशस्त्र विद्रोह गरेको माओवादीले चुनावी घोषणा पत्र मार्फत पनि शोषित उत्पीडित जनताको हित गर्ने दलका रूपमा आफूलाई स्थापित गर्न खोज्यो।
तर सत्तामा पुगेपछि नेताहरू विलासी बन्दै गएको र गरिबको पक्षमा काम गर्न नसकेको भन्दै पार्टीभित्रैबाट नेतृत्वले आलोचना खेप्नु परेको छ। संसदको ठूलो दल नेपाली कांग्रेससँग पनि 2046 साल यता लामो समय सत्तामा बसेको अनुभव छ। सबैजसो निर्वाचनमा गरिबी उन्मूलन र समाजवादी नीति लागू गर्ने कुरालाई कांग्रेसले प्राथमिकता दिँदै आएको छ। तर सरकारमा रहँदा निजीकरण र उदारीकरण नीति लिएर गरिब र धनी बीचको खाडल झनै बढाएको आरोप नेतृत्वले कार्यकर्ता तहैबाट खेप्नु परेको छ। जनताका झुपडी हेरेर योजना बनाउनु भन्ने संस्थापक बीपी कोइरालाको सिद्धान्त छोडेको भन्दै पार्टीमा नेतृत्वको आलोचना हुने गरेको छ। 2051 साल यता चार पटक सत्ताको नेतृत्व गर्दै लामो समय सत्तामा रहेको नेकपा एमाले सबैजसो निर्वाचनमा गरिबको पक्षमा काम गर्ने नारा दिँदै आएको छ। पहिलो पटक सत्तासीन हुँदा एमाले आफ्नो गाउँ आफै बनाऊ र सामाजिक सुरक्षा भत्ता जस्ता कार्यक्रम ल्याएको थियो। सस्तो लोकप्रियताका लागि कनिका छरे झैं बजेट छरे पनि गरिबको हितमा ठोस काम गर्न नसकेको भन्दै एमालेको आलोचना हुने गरेको छ। मधेसी र अन्य साना दलहरू पनि गरिबको पक्षमा नारा दिने प्रतिस्पर्धामा अगाडि नै छन्। विपक्षमा रहँदा आकर्षक नारा दिने र सत्तामा पुग्न साथ आफ्नै घोषणापत्र भुल्ने संस्कृति मौलाउँदा गरिबी झनै विकराल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि जगत नेपाल र दशरथ राई, काठमाडौँ।
नेपालमा गरिबीको अन्त्य गर्दै आर्थिक स्तर उकास्ने नाममा सरकारी तथा गैर सरकारी संस्थाहरूले वार्षिक अर्बौं रुपैयाँ खर्च गर्छन्, तर हजारौंको संख्यामा रहेका त्यस्ता संस्थाहरूको न खर्च प्रष्ट छ न त नतिजा नै।
नेपालमा 44,500 सरकारी तथा गैर सरकारी संस्था कार्यरत छन्। चालु आर्थिक वर्षमा यिनीहरूको वार्षिक बजेट करिब 33 अर्ब रुपियाँ छ। सबै सरकारी तथा गैर सरकारी संस्थाले गरिबी न्यूनीकरणलाई कतै न कतै आफ्नो मुख्य उद्देश्य बनाएका छन्।
परिषदमा आबद्ध भएका 44,400 संस्थाहरूको उद्देश्यमा हेर्दा काहीँ न काहीँ गरिबी निवारण गर्ने, गरिबसँग सम्बन्धित विषयहरू त्यहाँ देखिन्छ।
सामाजिक तथा ग्रामीण विकासको उद्देश्यसहित दर्ता भएका अधिकांश संस्था राजधानी केन्द्रित छन्। त्यसबाहेक गरिबीको चपेटामा रहेको कर्णाली क्षेत्रमा पनि यस्ता संस्थाहरूको ओइरो छ। सुदूर र मध्यपश्चिममा पनि त्यस्ता संस्था निकै छन्।
भन्छन् हम गरिबको लागि अद्दा भन्नाहन्, अरे के देखिन हम गरिबले जहाँ छौँ वहीँ छौँ, सङ्घ संस्थालाई तसै भन्नाहन्, हम गरिबको केही भेलो भएका छैन, न खोजिन खाने।
तर केही संस्था बाहेकको काममा सन्तुष्ट हुने ठाउँ छैन।
कतिपयले धेरै राम्रो त नभनौँ, राम्रै काम गरेका छन्, तर कतिपय संस्थाहरूले चाहिँ त्यति सन्तोषजनक काम गरेको भेटिँदैन।
अहिले सञ्चालनमा रहेका अधिकांश सरकारी तथा गैर सरकारी संस्था राजनैतिक दलका नेता, सांसद तथा उच्च पदस्थ कर्मचारी र तिनका परिवारका नाममा रहेकाले अनुगमन गर्ने निकायको काम पनि प्रभावकारी छैन। कान्तिपुर समाचारका लागि डडेलधुराबाट लाल ऐरी र क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा किशोर पौडेल, काठमाडौँ।
बारामा करिब 35% मानिस गरिबीको रेखा मुनि रहेका छन्। तीमध्ये 3% बालबालिका विद्यालय शिक्षाभन्दा बाहिर छन्। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी, पहिचान र सम्मानबाट वञ्चित भएकाहरूले विभिन्न शीर्षकमा छुट्टिएको रकम समेत उपयोग गर्न पाएका छैनन्।
यी हुन् बारा बघोनकी 14 वर्षीय रुस्मा खातुन। रुस्माका 5 दिदी बहिनीले नै विद्यालय टेक्न पाएका छैनन्। आर्थिक अवस्था कमजोर भएकाले दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने बाध्यता छ रुस्माको।
जात बानी मुसलमान, माई खेत में काम करेलन, ओइमे हमनी काम करनी। अभी स्कूल उस्कूल के मुँह अभी नहीं देखले।
बारा सदरमुकाम कलैया स्थित दलित बस्तीकी जसोदिया देवीका 5 जना छोराछोरी छन्। तीमध्ये कसैले पनि अहिलेसम्म विद्यालय जान पाएका छैनन्। घरको आर्थिक अवस्था कमजोर हुँदा यो परिवारलाई बिहान बेलुका छाक टार्न पनि मुस्किल पर्छ। नेपालमा विद्यमान राजनीतिक संक्रमण, बेरोजगारी, असुरक्षा र प्राकृतिक विपदका कारण अझै गरिबको संख्या बढेको अनुमान गर्न सकिन्छ। सरकारले गरिब परिवारलाई राहत पुग्ने कार्यक्रम ल्याउन नसक्दा बाराका गरिबीको रेखामुनि रहेकाहरू निराश छन्।
एउटा जिउ ढाक्ने लुगा पनि छैन। दिउँसोको मलाई लाग्छ दिनभरिमा उनीहरूले एक छाक पनि राम्रो खान पाउँदैनन्, बस्नलाई घर एउटा आकाश छोप्नलाई एउटा छत छैन भने औषधि भयो भने उनीहरूले एउटा सिटामोल खाने पनि छैन।
बारामा कृषि उत्पादन राम्रो हुने भए पनि सरकारी नीतिका कारण गरिबीको रेखामुनि भएकाहरूले अनुदान पाउन नसक्दा उनीहरूको जीवनस्तर उठ्न सकेको छैन। साधन र स्रोतको उपयोग गरी रोजगारीको वातावरण तयार गर्दै गरिबी न्यूनीकरणमा लाग्नु आजको प्रमुख आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि प्रधान देशमै खाद्यान्न आयात गर्नुपर्ने अवस्था किन आएको होला? ए युवा शक्ति पलायन भएर, बी सरकारको गलत नीतिले, सी कृषिमा आधुनिकीकरण नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए युवा शक्ति पलायन भएरमा मात्र 1%, बी सरकारको गलत नीतिलेमा 98% र सी कृषिमा आधुनिकीकरण नभएरमा पनि 1% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, गरिबी न्यूनीकरण गर्न किन नसकिएको होला? ए योजना नारामुखी हुनु, बी राजनैतिक इच्छा शक्तिको कमी, सी उद्यमशीलता नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। गरिबको जीवनस्तर उकास्न के गर्नु पर्ला भनेर आज हामीले जुम्ला, कपिलवस्तु र उदयपुरका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यहाँ अत्यन्तै गरिब मान्छेहरू छन् र उनीहरूको जीवनस्तर सुधार्नको लागि कस्ता खालका कार्यक्रम ल्याउन सकिन्छ भन्ने कुरो सरकारले मुख्यतया सरकारले ध्यान दिनुपर्छ।
दुर्गम क्षेत्रमा बसोबास गर्ने गरिब व्यक्तिहरूका लागि सिर्जनामूलक कार्यहरू ल्याइदिने।
स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गर्न सक्यो भने गरिबको जीवनस्तर उठ्न सक्छ।
गरिबलाई भनेर आएको कोटाहरू आउँछ, गरिबले केही पाउँदैन, त्यसलाई प्रयोगमा पनि अब ल्याउनु पर्यो हैन, दिनु पर्यो।
रोजगार भयो भने उनीहरू अवश्य धनी त बन्छ नि।
गरिबको लागि चाहिँ अलिकति प्रेरणा गरेर लगानी गर्न सक्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा, गरिबले पनि अलिकति मेहनत साथ त्यसलाई अग्रसरता गरेर बढेर चाहिँ आफू अगाडि लाग्न सक्यो भने
हामी लगानीले बढ्न सक्छौँ कि भन्न सर, हाम्रो आम्दानी अलिक बढाउनु पर्यो,
रोजगार पाउनु पर्यो अनि आयमूलकको सिर्जना गराइदिनु पर्यो र महँगीलाई नियन्त्रण गरिदिनु पर्यो।
आयमूलक कार्यक्रमहरू ल्याइदिनु पर्ला, रोजगारहरूको व्यवस्था गरिदिनु पर्ला।
सुरुको रकम लगानी सरकारले दिएर उनीहरूलाई अनिवार्य रूपले व्यवसाय गर्न चाहिँ प्रेरित गर्यो भने गरिबको तपाईँको जीवनस्तर माथि उठ्न सक्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले ब्रिक्स सम्मेलनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको संयुक्त भेटलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै भएको बताउनु भएको छ। गोवामा सम्पन्न ब्रिक्स तथा बिमस्टेक आउटरिच सम्मेलनमा भाग लिएर आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री दाहालले दुवै मित्र राष्ट्रका शीर्ष नेतृत्वसँग एकैसाथ नेपालको हितका विषयमा छलफल गर्न पाउनु ऐतिहासिक उपलब्धि भएको बताउनुभयो।
भारत, चीन र नेपालको बीचमा त्रिदेशीय साझेदारी भयो भने तपाईहरुले गर्दै गरेको आर्थिक विकासबाट हामीले फाइदा उठाउन चाहन्छौँ भनेर मैले राखेँ। राखेपछि दुवैजना नेताले निकै सकारात्मक माहौलमा, तपाई सानो देश भनेर त्यो सोध्न पर्दैन, तपाईहरुले धेरै ठुलो काम गर्नुभएको छ र सानो र ठुलोको कुरा होइन, यो चाहिँ जो धारणा तपाईले प्रस्तुत गर्नुभएको छ यो महत्त्वपूर्ण छ भन्ने भयो।
भेटमा त्रिदेशीय साझेदारीका विषयमा कुनै सम्झौता नभए पनि भारत र चीन यस विषयमा सकारात्मक देखिएको उहाँको भनाइ छ।
संविधानको कुरा नेपालले गर्दै गरेको र सहयोग दुवै देशको चाहियो भनेर एकै ठाउँमा राखेर भनेको कुरालाई गर्व गर्न नसक्ने नेपाली हामी कसरी प्रगति गरौँला भन्ने मलाई चिन्ता लागेको छ र मैले अस्ति त्यो सुनेदेखि नै यहाँ तपाईहरुसँग अलिकति त भन्छु भन्ने ठानेको हुनाले यति कुरा भने।
ब्रिक्स सम्मेलनका लागि प्रधानमन्त्री दाहाल शनिबार भारत जानुभएको थियो। अख्तियार प्रमुख लोकमान सिंह कार्कीको घरमा म्याद टाँस्न गएको सर्वोच्च अदालतको टोली आज पनि म्याद नटासी फर्किएको छ। अख्तियार प्रमुख कार्की बसेको घर स्यामसङ कम्पनीले भाडामा लिइसकेको भन्दै एक समूहले म्याद टाँस्न नदिने अडान लिएपछि सर्वोच्चका तामेलदार सहितको टोली त्यत्तिकै फर्किएको थियो। यसअघि पनि कार्कीको घरमा म्याद टाँस्न सर्वोच्च अदालत पटक पटक असफल हुँदै आएको छ। काठमाडौँ वडा नम्बर 10 मा पर्ने कार्कीको घरमा म्याद टाँस्न वडा सचिवको रोहबर चाहिने अवस्थामा यसअघि वडा सरिता राई सर्वोच्चको टोली आउने थाहा भएपछि कार्यालयमै अनुपस्थित हुनुभएको थियो। दशैं अघिका दुई दिन सर्वोच्चका तामेलदार नै सम्पर्कविहीन भएपछि म्याद टाँस्न सकेको थिएन। आजको प्रयास एक समूहको अवरोधका कारण विफल भएको छ, तर अहिलेसम्म तामेलदारले अदालतलाई भने म्याद टाँस्न नसकेको जानकारी गराएका छैनन्। एक महिना अघि प्रधान न्यायाधीश सुशीला कार्की सहितको इजलासले कार्कीको अख्तियार प्रमुखमा नियुक्ति गैर संवैधानिक भन्दै दायर रिटको पुनरावलोकनका लागि आदेश दिएको थियो। स्वास्थ्य मन्त्रालयले मातहतका सबै सरकारी अस्पतालहरूमा 6 महिनाभित्र आफ्नै फार्मेसी खोल्न सिड मनी पठाइसकेको छ। तर आवश्यक पूर्वाधार र स्पष्ट प्राविधिक तयारी नहुँदा सबै अस्पतालमा तत्काल फार्मेसी खोल्न निकै चुनौती छ।
वीर अस्पतालमा जम्मा एकजना फार्मासिस्टको दरबन्दी छ, तर केन्द्रीय स्तरको अस्पतालमा फार्मेसी सञ्चालनका लागि क्लिनिकल फार्मासिस्ट, फार्मासिस्ट, फार्मेसी सहायक र सहयोगी गरी कम्तीमा 12 जना कर्मचारी हुनुपर्ने फार्मेसी सञ्चालन निर्देशिकामा उल्लेख छ।
खरिदको ऐन अनुसार सबभन्दा सस्तो सामानहरू किन्नुपर्ने एउटा प्रावधान छ। त्यो प्रावधानले हामीले सामानहरू किन्यो भने एउटा कुरा त गुणस्तरीय सामान नहुन सक्ने कुरा भयो। दोस्रो कुरा चाहिँ के भने त्यहाँ सबै चिकित्सकहरूले त्यसलाई युज गर्दैन भने भोलि सामान किनेको सामान चाहिँ त्यसलाई वेस्ट भएर त्यो डम्प भएर जान सक्ने स्थिति देखिन्छ।
सरकारी अस्पतालमा निजी फार्मेसी सञ्चालन नगर्न सर्वोच्च अदालतले 2072 साउन 1 गतेदेखि नै रोक लगाएको थियो। त्यस लगत्तै सरकारी अस्पतालले आफ्नै फार्मेसी चलाउनु पर्ने भन्दै सरकारले फार्मेसी सेवा निर्देशिका 2072 जारी गरे पनि निजी फार्मेसीको चलखेलमा सरकारी अस्पतालमा हालसम्म फार्मेसी सञ्चालनमा आउन सकेको थिएन।
ह्युमन रिसोर्सको कुरा हो। ह्युमन रिसोर्सलाई चाहिँ त्यहाँ फार्मेसी आफैले पाल्छ, त्यसैले हामीले त्यसमा धेरै चिन्ता गर्नु पर्दैन। सुरु मात्रै गर्न गाह्रो हो, सुरु गरिसकेपछि त्यो आफै रन हुँदै जान्छ।
नेपालमा केन्द्रीय, जिल्ला, क्षेत्रीय र उपक्षेत्रीय अस्पताल गरी 104वटा सरकारी अस्पताल छन्। सबै अस्पतालमा सरकारी फार्मेसी सञ्चालन हुन सके सर्वसाधारण प्रत्यक्ष लाभान्वित हुनेछन् भने क्लिनिकल फार्मासिस्ट, फार्मासिस्ट र फार्मेसी सहायक गरी सयौंका लागि रोजगारीको अवसर सिर्जना हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पारस विक्रम शाही, काठमाडौँ।
कैलालीमा निर्माणाधीन रानी जमरा सिंचाई आयोजनासँगै हाइड्रो पावर निर्माणको काम शुरू भएको छ। राष्ट्रिय गौरवको आयोजनामा राखिएको यो सिंचाई आयोजनाको मूल नहरबाट 4.8 मेगावाट बिजुली उत्पादन गर्ने गरी हाइड्रो पावर निर्माण थालिएको हो। हाइड्रो पावर निर्माणका लागि सर्वे भई रेखाङ्कनमा परेका रूख काट्ने काम सकिएको छ भने बाँकी काम समेत तीव्र रूपमा अघि बढाइएको छ। हाइड्रो पावरबाट प्राप्त आमदानी मोडालिटी तयार गरी सिंचाई आयोजनाको मर्मत र विस्तारमा खर्च गरिनेछ।
7 मिटर हेडबाट 7 मिटर हामीलाई ड्रप प्राप्त भएको थियो। त्यसबाट 4.8 मेगावाट विद्युत निकाल्ने कार्यक्रम रहेको छ र त्यसको लागि ठेक्कापट्टा भइसकेको छ।
हाइड्रो पावर निर्माणको ठेक्का टुन्डी रमन जेबीले पाएको छ, जसका लागि झण्डै 60 करोड़ रूपियाँ खर्च हुनेछ। अख्तियारको निर्देशनमा जलविद्युत कम्पनीहरूको लाइसेन्स रद्द गर्ने ऊर्जा मन्त्रालयको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। न्यायाधीशहरू शारदा प्रसाद घिमिरे र ईश्वर प्रसाद खतिवड़ाको संयुक्त इजलासले लाइसेन्स खारेज गर्ने ऊर्जा मन्त्रालयको निर्णयलाई बदर गरिदिएको हो। ऊर्जा मन्त्रालयले अख्तियारको निर्देशनमा Molniya power, Apollo, Kalika, welcome र ज्यामालम्बा एनर्जीको लाइसेन्स खारेज गरेको थियो। अख्तियारले 2 वर्ष अघि 13वटा कम्पनीको लाइसेन्स खारेज गर्न मन्त्रालयलाई निर्देशन दिएको थियो, तर अख्तियारले अधिकार क्षेत्र मिचेर दिएको निर्देशनलाई मन्त्रालयले बिना आधार कार्यान्वयन गरेको भन्दै खारेजीमा परेका 5 कम्पनीले दुवै निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा वरिष्ठ अधिवक्ता शम्भु थापा तथा अधिवक्ताहरू पूर्णमान शाक्य, टीकाराम भट्टराई लगायतले बहस गरेका थिए। विकास निर्माण र शहरीकरणसँगै बैंक तथा वित्तीय संस्था खुल्दै जाँदा रूपन्देहीको भैरहवामा बैंकहरू केन्द्रित हुन थालेका छन्। बुटवल र भैरहवा बजार क्षेत्रमा बैंकको संख्या बढे पनि ग्रामीण क्षेत्रमा बैंकका शाखा विस्तार भएका छैनन्।
तीव्र शहरीकरण, औद्योगिकरण, ठूला ठूला विकास निर्माण र आयोजना सञ्चालनले रूपन्देहीमा बैंकहरू खुल्ने क्रम बढेको छ। बैंक तथा वित्तीय संस्थाको संख्या बढ्दै जाँदा बैंकमा सर्वसाधारणको पहुँच बढ्न थालेको छ। सर्वसाधारणले छानी छानी कर्जा लिन सक्ने अवस्था सिर्जना भएको छ।
लागत
कम लागतमा सेवा प्राप्त गर्न सक्ने अवसरहरू सिर्जना भएको छ भनेदेखि प्रतिस्पर्धी र पर्सनल टचका सेवाहरू प्राप्त गर्न सकेका छन्। यो बडा सुखद विषय हो।
रूपन्देही सदरमुकाम भैरहवामा राष्ट्र बैंकको शाखा छ। 7वटा विकास बैंक, 5वटा लघुवित्त, 2वटा फाइनान्सका केन्द्रीय कार्यालय छन्। यो सहित रूपन्देहीमा वाणिज्य, विकास र लघुवित्त बैंकको संख्या 197 पुगिसकेको छ। बैंकको संख्यासँगै लगानी र निक्षेपको अनुपात पनि बढ्दै गएको छ।
कारोबारमा वृद्धि भएको छ र डेफिनेटली कारोबारमा वृद्धि भए सँगसँगै त्यसको प्रभाव मुनाफा पनि पर्छ र कर्जाको गुणस्तर पनि यो क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूको राम्रो रहेको छ।
जो ग्रामीण विकास ब्याङ्कहरूले गर्थे त्यो हामी अहिले विकास ब्याङ्कहरूले पनि त्यो चाहिँ नि सामै जवानीमा पनि लगानी गरेका छौँ। भन्नुको मतलब सानोभन्दा सानो 50,000 देखि लिएर हामी दशौं करोडसम्म हामी लगानी गरिरहेका छौँ। यसले व्यक्तिहरूलाई फाइदा पुगेको छ।
रूपन्देहीका बैंकहरूको धेरै लगानी यातायात र घर जग्गामा छ। व्यवसाय, औद्योगिक क्षेत्र, पेय पदार्थ, गैर खाद्य वस्तु, निर्माण र होटल रेस्टुरेन्ट तथा पर्यटन उद्योगमा उल्लेख्य लगानी छ। बैंकले साना किसानलाई कृषि कर्जा दिन भने अकमकाउने गरेका छन्। बजार उन्मुख क्षेत्र समेटे पनि रूपन्देहीका 30 गाविसमा अझै बैंकका शाखा छैनन्। कृषिमा लगानी नलगाउँदा धेरै बैंकहरू ग्रामीणमुखी बन्न नसकेका हुन्। बैंकहरू ग्रामीण क्षेत्रमा जाँदा कृषि र उत्पादनमूलक क्षेत्रमा लगानी बढ्नेछ। यसले देश र नागरिकलाई मात्र होइन, अनुत्पादक क्षेत्रमा गरेको लगानीले बैंकमा देखिएको जोखिमता समेत घटाउन सजिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
नेपाल धितोपत्र बोर्डले हकप्रद सेयर जारी गरेर मात्र ग्लोबल आईएमई ब्याङ्कसँग मर्जरमा जान रिलायबल डेभलपमेन्ट ब्याङ्कलाई निर्देशन दिएको छ। रिलायबल डेभलपमेन्ट ब्याङ्कको साधारण सभाले 1 बराबर 1 हकप्रद सेयर दिने निर्णय गरिसकेको अवस्थामा सो निर्णय कार्यान्वयन नगरी मर्जरमा जान बोर्डले निर्देशन दिएको हो। हकप्रद सेयर जारी नगरी मर्जरमा जाँदा शेयरधनीहरूको हितमा प्रतिकूल असर पर्ने देखिएको भन्दै बोर्डले साधारण सभाको निर्णय कार्यान्वयनपछि मात्र मर्जरमा जान निर्देशन दिएको हो।
भूकम्प गएको 1.5 वर्षसम्म पनि काठमाडौँ, ललितपुर र भक्तपुर दरबार क्षेत्र पुनर्निर्माणले गति लिएको छैन। पुनर्निर्माण सुरु नहुँदा विश्व सम्पदा सूचीमा सूचीकृत यी सम्पदा युनेस्को जोखिम सूचीमा पर्न सक्ने खतरा बढेको छ।
काठमाडौँ बसन्तपुरको नौतले दरबार, गद्दी बैठक, माजुदेग, नारायण मन्दिर, त्रैलोक्य मोहन, काष्ठमण्डप, सिंहसत्तल लगायत दर्जनभन्दा बढी मन्दिर भत्किएका छन्। तर पुनर्निर्माण निकै सुस्त छ। खुला संग्रहालय मानिने भक्तपुर पनि भूकम्पबाट थिलो थिलो भयो। भक्तपुर दरबार क्षेत्रका 106 सम्पदा पूर्ण र 100 भन्दा बढी सम्पदा आंशिक रूपमा क्षतिग्रस्त छन्। बहुवर्षीय योजनामा राखिएका सबै सम्पदा पुनर्निर्माण गर्न 3 वर्षभन्दा बढी समय लाग्ने अनुमान गरिएको छ।
यसको आउटस्ट्यान्डिङ युनिभर्सल भेल्यु, यसको जुन छ नि, जुन महत्व छ हाम्रो काष्ठ कारिगरीको, जुन महत्व छ हाम्रो मन्दिरको, त्यसमा हुबहु जस्ताको तस्तै दुरुस्तै हामीले बनाउनुपर्छ।
उता पुनर्निर्माण प्राधिकरणबाट सहयोग नपाए पनि आफै स्रोत जुटाएर काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले पाटन दरबार क्षेत्रको पुनर्निर्माण गरिरहेको छ। ठेक्का नलगाई आफै कामदार लगाएर काम गरिरहेको ट्रस्टले 3 वर्षभित्र दरबार क्षेत्रको पुनर्निर्माण गरिसक्ने लक्ष्य राखेको छ। तर यस्ता सम्पदा सन् 2016 भित्रमा पुनर्निर्माणमा उपलब्धि देखिएन भने युनेस्कोले जोखिमको सूचीमा राख्नेछ।
जनवरीसम्ममा रिएक्टिभ मोनिटरिङ मिसनबाट फेरि मानिसहरू आउँछन् र त्यतिखेर चाहिँ हामीले गरेका कामहरू सन्तोषजनक भएर भने आगामी 2017 को वार्सामा हुने युनेस्को कन्फरेन्समा खतराको सूचीमा राख्ने सम्भावना बढी छ।
लिच्छवी काल र मल्लकालका अनुपम कला संस्कृति झल्काउने सम्पदा पुनर्निर्माणले गति नलिँदा युनेस्को सशंकित बनेको हो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने सम्पदा पुनर्निर्माण गर्न सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्की र सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भारत भ्रमण, सर्वोच्च अदालतको म्याद तामेली लगायत विषयले बढी चर्चा पाए। प्रधानमन्त्रीको ब्रिक्स सहभागिताका सन्दर्भमा जनार्दन बरालको ट्वीट छ, प्रचण्ड र सी जिनपिङ कुरा गरिरहेको ठाउँमा मोदी जानु चिन्ताको कुरा होइन, नेपालीहरूलाई मोदीको भूतले तर्साइरहनु चाहिँ चिन्ताको विषय हो। सर्वोच्च अदालतले अख्तियार प्रमुखको घरमा म्याद तामेलीको सूचना टाँस्न नसकेको भन्दै रिमा खनाल लेख्नुहुन्छ, म्याद टाँस्न त यति गाह्रो बाबै, मान्छेलाई समाउनै पर्ने स्थिति आए के होला हालत।
यसै सन्दर्भमा तारानाथ दाहालको ट्वीट छ, सर्वोच्च अदालत प्रशासन र अख्तियारका प्रमुख बीच लुकीछिपी खेल राम्रै चलेको छ। लोकतन्त्रलाई ठालुहरू कसरी खेलौना बनाउँछन् यो उदाहरण काफी छैन र? गरिबी निवारण दिवसको सन्दर्भमा शिवराज खत्री लेख्नुहुन्छ, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको अवसरमा गरिबी निवारणका नाममा आफ्नो व्यक्तिगत गरिबी निवारणमा सक्रिय महानुभावहरूलाई हार्दिक मंगलमय शुभकामना। र फरक प्रसंगमा निर्मल भण्डारीको ट्वीट छ, ओली सरकारले सुरु गरेको प्राकृतिक ग्यास उत्खनन प्रक्रिया प्रचण्ड सरकारको पालामा ठप्प छ। सायद प्रचण्डले नाकाबन्दीबाट पाठ सिकेनछन् क्यार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सन् 2017 को साफ च्याम्पियनसिप यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नभएपछि फुर्सदिलो बनेको नेपाली राष्ट्रिय फुटबल टिमलाई सोलिडारिटी कपको आयोजनाले उत्साहित बनाएको छ। मलेसियामा कार्तिक 17 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि नेपाली फुटबल टिम प्रशिक्षणमा व्यस्त छ।
जापानी प्रशिक्षक गेतुकु कोजुको नेतृत्वमा टिमले दैनिक दुई पटक प्रशिक्षण लिइरहेको छ। एन्फाले बन्द प्रशिक्षणमा 4 जना गोलकिपर सहित 29 जना खेलाड़ीलाई बोलाएको छ। कोजुलाई नेपाली प्रशिक्षक राजुकाजी साक्यले पनि साथ दिइरहेका छन्। नेपालको प्रशिक्षकमा नियुक्त भएपछिको कोजुको यो पहिलो प्रतियोगिता हो। त्यसैले उनका लागि पनि सोलिडारिटी कप अवसर र चुनौती दुवै हो।
No, I think not so easy. Every team want to be champion, but we have chance to victory.
उपाधिमाथि ह्याट्रिक गर्ने लक्ष्यका साथ टिम मलेसिया प्रस्थान गर्दैछ। बंगबन्धु गोल्ड कप यता नेपाल अपराजित रहँदै आएको छ। 2 वर्षसम्म अन्तर्राष्ट्रिय क्यालेण्डरमा कुनै प्रतियोगिता नभएका बेला एसियाली फुटबल महासंघले सोलिडारिटी कप आयोजना गरेपछि खेलाड़ीले म्याच एक्सपोजरको मौका पाएका छन्। तर खेलाड़ीलाई धेरै मैत्रीपूर्ण खेल खेलाउने एन्फाको भनाइ भने बोलीमा नै सीमित बन्यो। अर्को क्षेत्रसँगको टोली विरूद्ध खेल्न पाउने हुँदा यो प्रतियोगिताले नेपाली टिमको कमजोरी पत्ता लगाउने अवसर दिनेछ।
अब भनौँ न, रिसेन्टली 17मा मात्र हाम्रो गेम भएको भएर यो ग्यापलाई फुलफिल गर्नको निम्ति चाहिँ यो टुर्नामेन्ट हाम्रो लागि इम्पोर्टेन्ट हो। प्लस हामीले हाम्रो रिजन बाहेक अर्को क्षेत्रको नि टिमसँग कम्पिट गर्न पाउने भएको र हाम्रो क्वालिटी के हो, हामी कतिसम्म पुग्न सक्छौँ भन्ने चाहिँ हामीले आफूले आफूलाई एनालाइसिस गर्न पाउने र राम्रो मौका भएको भएर चाहिँ इम्पोर्टेन्ट रूपमा लिएको छौँ हामीले यसलाई चाहिँ।
हामीले राम्रो गऱ्यो भने चान्स छ, किनभने सबै एउटा लेभलकै टिम छ होइन। जहाँसम्म लाग्छ त्यस राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
7 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल ब्रुनाई र टिमोर लिस्टेसँगै समूह एमा छ। समूह बीमा श्रीलंका, मकाउ, मंगोलिया र लाओस छन्। नेपालले आफ्नो पहिलो खेल 20 गते टिमोर र समूहको अन्तिम खेलमा 23 गते ब्रुनाईसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल 30 गते हुनेछ। एएफसीले एएफसी च्यालेन्ज कपको स्थानमा सोलिडारिटी कप आयोजना गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
सेन्चुरी बैंकको प्रायोजन र एसएस इभेन्ट्सको आयोजनामा बुधबारदेखि राजधानीमा सुपर सिक्सेस क्रिकेट प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा 19 टिमको सहभागिता छ। एसएस इभेन्ट्सले तेस्रो संस्करणका रूपमा आयोजना गर्न लागेको 5 दिने प्रतियोगिता लिग कम नकआउटका आधारमा हुनेछ। सहभागी 19 टिमलाई 6 समूहमा विभाजन गरिएको छ, जसमा 5 समूहमा 3 टिम छन् भने एक समूहमा 4 टिम छन्। सहभागी 19 टिममा 13वटा बैंक, एउटा मिडिया हाउस र 5वटा कर्पोरेट टिम रहेका छन्, जसमा Century Bank, Civil Bank, NIC Asia Bank, Prabhu Bank, Nabil Bank, Nepal SBI Bank, Machhapuchhre Bank, Kumari Bank, Jyoti Bikas Bank, Mega Bank, NCC Bank, NMB Bank र आईसीएफसी फाइनेन्स छन्। यस्तै प्रतियोगितामा कान्तिपुर मिडिया ग्रुप, रुसलान, सुबिसु, नेपाल टेलिकम, सिप्रदी र निम्बुसको सहभागिता छ। प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टिमले सोझै प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन् भने राम्रो रनरेटमा रहेका बाँकी 6 टिमले पनि प्री क्वार्टर फाइनलमा स्थान बनाउनेछन्, जसबाट क्वार्टर फाइनल पुग्ने 8 टिमको टुङ्गो लाग्नेछ। प्रतियोगिताको समूह सीमा रहेको कान्तिपुर मिडिया ग्रुप रहेको समूहमा निम्बुस र ज्योति विकास बैंक रहेका छन्। प्रतियोगितामा विधागत रूपमा उत्कृष्ट हुने खेलाडीलाई पुरस्कारको व्यवस्था पनि गरिएको छ। चितवनमा 16 वर्षपछि आयोजना भएको विकास रनिङ सिल फुटबल प्रतियोगितामा घरेलु टिम चितवन 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पा चौरमा भएको उद्घाटन खेलमा चितवन 11ले सुदूरपश्चिमाञ्चललाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पाखा लगाउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनट 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। 2031 सालदेखि 57 सालसम्म निरन्तर भएको प्रतियोगिता त्यसपछि हुन सकेको थिएन। प्रतियोगितामा भारतका 4, नेपालका 3 विभागीय र केही ए डिभिजन गरी 15 टिमले सहभागिता जनाएका छन्। भारतबाट भारतका Apex football club Kalimpong, Sikkim 11, United club Siwan र युनाइटेड खरसाङ फुटबल क्लबले प्रतियोगितामा भाग लिएका छन्। भोलि सहारा क्लब पोखरा र सशस्त्र प्रहरी बल बीच खेल हुनेछ। प्रतियोगिताको फाइनल खेल कार्तिक 14 गते हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। जाँदा जाँदै राजधानीका नेवार समुदायले सयौं जात्रा मनाउँछन्, तर हाँडीगाउँको जात्रा ती सबैभन्दा पृथक छ। कहीँ नभएको जात्राका बारेमा सहकर्मी नारायण खिलम्बुले तयार पारेको सामग्री आजको जाँदा जाँदैमा। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।